कक्षा ८ सुनाइ पाठ ९ राष्ट्र बैंक। राष्ट्र बैंक देशको मौद्रिक प्रणालीलाई सबल बनाउन केन्द्रीय बैंकको भूमिका हुन्छ। देशको मौद्रिक प्रणालीलाई सबल बनाउन केन्द्रीय बैंकको भूमिका हुन्छ। बैंक तथा वित्तीय संस्थाको गतिविधि नियमन गर्ने उद्देश्यले स्थापित सरकारी बैंकलाई केन्द्रीय बैंक भनिन्छ। नेपालको केन्द्रीय बैंकलाई नेपाल राष्ट्र बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको हो। नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्षमा मौद्रिक नीतिको तर्जुमा गर्छ। नोट निष्कासन गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र बैंकले मात्र पाएको छ। नोट निष्कासन गर्दा तोकिएको परिमाणमा सुन, चाँदी, विदेशी मुद्रा तथा सरकारी ऋण पत्र सुरक्षण राख्नुपर्छ। विदेशी विनिमय दर निर्धारण गरी रुपियाँ साटासाट गर्न सहज बनाउने कार्य पनि राष्ट्र बैंकबाट नै हुन्छ। बैंकले सरकारको आर्थिक सल्लाहकारका रूपमा काम गर्ने हुनाले यसलाई सरकारको बैंक पनि भन्ने गरिन्छ। राष्ट्र बैंकको अनुमति र स्वीकृति बिना बैंक तथा वित्तीय संस्थाको स्थापना हुँदैन। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यक परेको अवस्थामा कर्जा प्रवाह समेत गर्ने हुनाले यसलाई बैंकको पनि बैंक समेत भनिन्छ। कक्षा ८ सुनाइ पाठ ९ राष्ट्र बैंक। राष्ट्र बैंक देशको मौद्रिक प्रणालीलाई सबल बनाउन केन्द्रीय बैंकको भूमिका हुन्छ। देशको मौद्रिक प्रणालीलाई सबल बनाउन केन्द्रीय बैंकको भूमिका हुन्छ। बैंक तथा वित्तीय संस्थाको गतिविधि नियमन गर्ने उद्देश्यले स्थापित सरकारी बैंकलाई केन्द्रीय बैंक भनिन्छ। नेपालको केन्द्रीय बैंकलाई नेपाल राष्ट्र बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको हो। नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्षमा मौद्रिक नीतिको तर्जुमा गर्छ। नोट निष्कासन गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र बैंकले मात्र पाएको छ। नोट निष्कासन गर्दा तोकिएको परिमाणमा सुन, चाँदी, विदेशी मुद्रा तथा सरकारी ऋण पत्र सुरक्षण राख्नुपर्छ। विदेशी विनिमय दर निर्धारण गरी रुपियाँ साटासाट गर्न सहज बनाउने कार्य पनि राष्ट्र बैंकबाट नै हुन्छ। बैंकले सरकारको आर्थिक सल्लाहकारका रूपमा काम गर्ने हुनाले यसलाई सरकारको बैंक पनि भन्ने गरिन्छ। राष्ट्र बैंकको अनुमति र स्वीकृति बिना बैंक तथा वित्तीय संस्थाको स्थापना हुँदैन। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यक परेको अवस्थामा कर्जा प्रवाह समेत गर्ने हुनाले यसलाई बैंकको पनि बैंक समेत भनिन्छ।
सबैले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।